सोबार जाउँला चटपटे चाखौला, चटपटे चाखौला, 2 मिटरको दूरीमा राखौला, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे हाम्रो सल्लाह हुँदैछ बेगर्नी, हुँदैछ बेगर्नी, सीमा मिच्दै आएसी के गर्ने, बल्ल पर्यो निर्माया माकुरी जाल।
ए के खाएर सबिन भाइ आए, सबिन भाइ आए, बहिनी दिन खोजेका थिएँ फुत्काए।
हे पक्कै एक्लै फर्किन्न साँझ त, फर्किन्न साँझ त, राम्री राम्री आरैछन् आज त, बल्ल पर्यो निर्माया माकुरी जालैमा, फर्किन्न साँझ त, फर्किन्न साँझ त, राम्री राम्री आरैछन् आज त, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मलाई पनि रमाइलो लाग्छ, रमाइलो लाग्छ, लुरीसँग गोरेको भेट भाछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए रमाइलो लाग्छ, रमाइलो लाग्छ, लुरीसँग गोरेको भेट भाछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे केटीहरू फकाउन जान्दिन, फकाउन जान्दिन, लौ न एउटी पर्यो दाइ छान्दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, फकाउन जान्दिन, फकाउन जान्दिन, लौ न एउटी पर्यो दाइ छान्दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मनको कुरा खोल्नलाई डर छ, खोल्नलाई डर छ, आफै भन कुन चाहिँ मन पराछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए खोल्नलाई डर छ, खोल्नलाई डर छ, आफै भन कुन चाहिँ मन पराछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बरु हेर म छैन केही राम्रो, म छैन केही राम्रो, तिमीहरू जो देखो त्यही राम्रो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, म छैन केही राम्रो, म छैन केही राम्रो, तिमीहरू जो देखो त्यही राम्रो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे राम्री छैन हेर्दा त काली छु, त्यही माथि अझै लुरी, हेर्दा त काली छु,
माथि बसो, उही माथि बसो, ए खाली भात आँट्तिम कि कसो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, उही माथि बसो, उही माथि बसो, ए खाली भात आँट्तिम कि कसो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मेरै अघि साथीलाई हेर्छौ कि, साथीलाई हेर्छौ कि, नक्कले छौ पछि मन फेर्छौ कि, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए साथीलाई हेर्छौ कि, साथीलाई हेर्छौ कि, नक्कले छौ पछि मन फेर्छौ कि, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे एक्लै भर पीडित भाछु र, पीडित भाछु र, ए सोझो छु म नक्कले कहाँ छु र, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पीडित भाछु र, पीडित भाछु र, ए सोझो छु म नक्कले कहाँ छु र, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे लाइदिने भा सिन्दुर र चुरा, सिन्दुर र चुरा, दाजुसँग राख न केही कुरा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए सिन्दुर र चुरा, सिन्दुर र चुरा, दाजुसँग राख न केही कुरा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मन मिलेरै नजिक बन्या छन्, नजिकै बन्या छन्, ए दाइले यस्तै झैँ चाहियो भन्या छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, नजिकै बन्या छन्, नजिकै बन्या छन्, दाइले यस्तै झैँ चाहियो भन्या छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तयार छु म मुटु र मन्दिन, मुटु र मन्दिन, दाइले दिए हुन्न म भन्दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए मुटु र मन्दिन, मुटु र मन्दिन, दाइले दिए झन्न म भन्दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे त्यहीँ हेर्दैछन् नियत कस्तो छ, नियत कस्तो छ, ए यिनी बिचमा पर्छन् कि जस्तो छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, नियत कस्तो छ, नियत खै कस्तो छ, ए यिनी बिचमा पर्छन् कि जस्तो छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे टाढा होइन मेरै छेउ झर, मेरै छेउ झर, मर्दा भए हेरे नि आँट गर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए मेरै छेउ झर, मेरै छेउ झर, मर्दा भए हेरे नि आँट गर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे विचार गर तिमीलाई मार्दिन्छु, तिमीलाई मार्दिन्छु, ए डरै छु म पुर्लुकै पार्दिन्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिमीलाई मार्दिन्छु, तिमीलाई मार्दिन्छु, डरै छु म पुर्लुकै पार्दिन्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा, माकुरी जालैमा।
हे मैले मान्छे गजबकै भेटा हो, गजबकै भेटा हो, होस गरेर बस है केटा हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए गजबकै भेटा हो, गजबकै भेटा हो, होस गरेर बस है केटा हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे उसलाई पाउने आस तिम्रो मरोस्, आस तिम्रो मरोस्, हे बुढो करङ्गन दिनु नपरोस्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। आस तिम्रो मरोस्, आस तिम्रो मरोस्, बुढो करङ्गन दिनु नपरोस्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मैले माया तिमीसँग लाउँछु है, तिमीसँग लाउँछु है, तिमी अलि थाकेपछि म नि उसलाई कुट्नलाई आउँछु है, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए तिमीसँग लाउँछु है, तिमीसँग लाउँछु है, थाकेपछि म पनि आउँछु है, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भनिसके अघि नै मार्छु, अघि नै मार्छु, भो बाबा म एक्लै ठिक पार्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अघि नै मार्छु, अघि नै मार्छु, भो बाबा म एक्लै ठिक पार्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए को कस्तो छ भनेर चिनौँला, भनेर चिनौँला, यिनकै अघि बेगरी हिँडौँला, बल्ल पर्यो निर्माया माकुरी जालैमा। भनेर चिनौँला, भनेर चिनौँला, यिनकै अघि बेगरी हिँडौँला, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे उकुस मुकुस मन मेरो भा छ, मन मेरो भा छ, ए पूर्वतिरै लैजान मन लाग्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। मन मेरो भा छ, मन मेरो भा छ, पूर्वतिरै लैजान मन लाग्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यस्तै माया गर है कान्छु, गर है कान्छु, तिमीले मलाई जहाँ लान्छौ हुई जान्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए गर है कान्छु, गर है कान्छु, तिमीले मलाई जहाँ लान्छौ हुई जान्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे अब हाम्रो मिलिगो चित्त, मिलिगो चित्त, तिम्रा बाले केही भन्ने हुन् कि त, बल्ल पर्यो निर्माया माकुरी जालैमा। मिलिगो चित्त, मिलिगो चित्त, तिम्रा बाले केही भन्ने हुन् कि त, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे माग्न आउनु उठेर जोरुका, उठेर जोरुका, बाले पनि दिनुहुन्छ खुरुका, बल्ल पर्यो
सुन्दा शत्रु झैँ बन्थे रे, शत्रु झैँ बन्थे रे, ए गीत गाउनेले पाल्दैन भन्थे रे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, शत्रु झैँ बन्थे रे, शत्रु झैँ बन्थे रे, गीत गाउनेले पाल्दैन भन्थे रे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे असल ज्वाइँ दाजुले छान्नुहुन्छ, दाजुले छान्नुहुन्छ, दाइले भने बाबाले मान्नुहुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, दाजुले छान्नुहुन्छ, दाजुले छान्नुहुन्छ, दाइले भने बाबाले मान्नुहुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए पिर पर्या छ यो मनमा सारै, यो मनमा सारै, ए गायकहरू बस्ने भए कुमारै, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्या छ सारै, पर्या छ सारै, गायकहरू बस्ने भए कुमारै, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे जिन्दगीमा जे सोच्यो त्यही हुन्न, जे सोच्यो त्यही हुन्न, बानी राम्रो छ भने केही हुन्न। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए जे सोच्यो त्यही हुन्न, जे सोच्यो त्यही हुन्न, बानी राम्रो छ भने केही हुन्न। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बानी राम्रो छोडी कहीँ जाँदिन, छोडी कहीँ जाँदिन, हे चुरोट खान्न जाँड रक्सी खाँदिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, छोडी कहीँ जाँदिन, छोडी कहीँ जाँदिन, चुरोट खान्न जाँड रक्सी खाँदिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सस्तै केटा आएका थिए पहिले नि, आएका थिए पहिले नि, यस्तै सोझो खोजे कि मैले नि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, आएका थिए पहिले नि, आएका थिए पहिले नि, यस्तै सोझो खोजे कि मैले नि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे लकडाउन खुल्ने साथ आउँछु लिन, साथ आउँछु लिन, इलामतिर घुम्नलाई जाम्हिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, साथ आउँछु लिन, साथ आउँछु लिन, इलामतिर घुम्नलाई जाम्हिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हजारौँमा सबिनलाई छाने हो, सबिनलाई छाने हो, घुम्न होइन बेगरी जाने हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सबिनलाई छाने हो, सबिनलाई छाने हो, घुम्न होइन बेगरी जाने हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिम्रा बाले तिम्रो हात दिएपछि, तिम्रो हात दिएपछि, ए मैले पनि भन्या हो बेपछि, बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिम्रो हात दिएपछि, तिम्रो हात दिएपछि, मैले पनि भन्या हो बेपछि, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मिठाई खान्छु
माया जाल बुन्न यसो घुम्न जाँदैमा के हुन्न, बल्ल पर्यो निर्माया माकुरी जालैमा। माया जाल बुन्न, माया जाल बुन्न, यसो घुम्न जाँदैमा केही हुन्न, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मलाई धेरै लाग्छ नि डर, लाग्छ नि डर, केटा मान्छे हुन्न रे केही भर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, लाग्छ नि डर, लाग्छ नि डर, केटा मान्छे हुन्न रे केही भर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे चोबार जाउँला चटपटे चाखौला, चटपटे चाखौला, 2 मिटरको दूरीमा राखौला, बल्ल पर्यो निर्माया माकुरी जालैमा। चटपटे चाखौला, चटपटे चाखौला, 2 मिटरको दूरीमा राखौला, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हाम्रो सल्लाह हुँदैछ बेगर्ने, हुँदैछ बेगर्ने, सीमा मिच्दै आएसी के गर्ने? बल्ल पर्यो निर्माया माकुरी जालैमा, हुँदैछ बेगर्ने, हुँदैछ बेगर्ने, सीमा मिच्दै आएसी के गर्ने? बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मेरो विश्वास गर न साना, गर न साना, ए भारत जस्तो मिच्दिन सिमाना, बल्ल पर्यो निर्माया माकुरी जालैमा। गर न साना, गर न साना, भारत जस्तो मिच्दिन सिमाना, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बिहे गर माग्न आऊ घर, माग्न आऊ घर, आयो भने भाग्छु म ख्याल गर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, घर माग्न आऊ घर, छुन आए भाग्छु म ख्याल गर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे लकडाउनसम्म पर्या छ कुर्ने, पर्या छ कुर्ने, ए विश्वास गर पार्दिन दगुर्ने, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पर्या छ कुर्न, पर्या छ कुर्न, ए विश्वास गर पार्दिन दगुर्न, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बसम बसम भन्छौ कि रातिलाई, भन्छौ कि रातिलाई, एक्लै आउन ल्याउँछु म साथीलाई। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भन्छौ कि रातिलाई, भन्छौ कि रातिलाई, एक्लै आउन ल्याउँछु म साथीलाई। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए तिमी र म हात समाई हिँडौला, हात समाई हिँडौला, ए त्यो साथीलाई तिर भिडौला, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हात समाई हिँडौला, हात समाई हिँडौला, त्यो साथीलाई तिर भिडौला, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे छोरा मान्छे हुन्छन् नि सुरो, हुन्छन् रे सुरो, त्यसो भए मिलेन केही कुरो बल्ल पर्यो निर्माया माकुरी जालैमा। हुन्छ बेसुरो, हुन्छ बेसुरो, त्यसो भए मिलेन केही कुरो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कृष्ण डाइनी बस भन्छन् रमार, बस भन्छन् रमार, ए के हुन्छ त हात मात्रै समार, बल्ल पर्यो निर्माया माकुरी जालैमा। बस भन्छन् रमार, बस भन्छन् रमार, के बिग्रिन्छ हात मात्रै समार, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पछि तिमीले खै कहाँ छुने हो, खै कहाँ छुने हो, हात छोएरै सुरुवात हुने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। खै कहाँ छुने हो, खै कहाँ छुने हो, हात छोएरै सुरुवात हुने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे एकैचोटि छुनलाई पाए हुन्छ, छुनलाई पाए हुन्छ, हे बरु पन्जा लगाएर आए हुन्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। छुनलाई पाए हुन्छ, छुनलाई पाए हुन्छ, बरु पन्जा लगाएर आए हुन्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बहिनी ताक्दै यहाँसम्म झरेछ, यहाँसम्म झरेछ, हेर्नुहोस् दाजु जोइ कस्तो परेछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। यहाँसम्म झरेछ, यहाँसम्म झरेछ, हेर्नुहोस् दाजु जोइ कस्तो परेछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तयार भएछन् बहिनीको हात दिन, बहिनीको हात दिन, ए यिनकै सङ्गत गर्या छु रात दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा। बहिनीको हात दिन, बहिनीको हात दिन, ए यिनकै सङ्गत गर्या छु रात दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे विश्वास कहाँ मान्छु र भनेर, मान्छु र भनेर, हिँड्न सिक जेठान झैँ बनेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। मान्छु र भनेर, मान्छु र भनेर, हिँड्न सिक जेठान झैँ बनेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिम्री भाउजू पार्या छन् रुन, पार्या छन् रुन, हे यिनी त छन् म भन्दा चार गुणा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पार्या छन् रुन, पार्या छन् रुन, यिनी त छन् म भन्दा चार गुणा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए त्यसो भए डोलीमा अन्मिन्न, डोलीमा अन्मिन्न, दाजु जस्तो कोही मान्छे जन्मिन्न, बल्ल पर्यो निर्माया माकुरी जालैमा। डोलीमा अन्मिन्न, डोलीमा अन्मिन्न, दाजु जस्तो कोही मान्छे जन्मिन्न, बल्ल पर्यो निर्माया माकुरी जालैमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे हिँड्छन् लाएर टोपिनी, लाएर टोपिनी, ए बाहिर बाहिर 1600 गोपिनी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, लाएर टोपिनी, लाएर टोपिनी, बाहिर बाहिर 1600 गोपिनी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे जहाँ पायो मायाले बेर्दैनन्, मायाले बेर्दैनन्, भाउजू बाहेक कसैलाई हेर्दैनन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे मायाले बेर्दैनन्, मायाले बेर्दैनन्, भाउजू बाहेक कसैलाई हेर्दैनन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए एउटी दुईटी यतै ल्याइसक्या छन्, यतै ल्याइसक्या छन्, 77 जिल्ला भ्याइसक्या छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, यतै ल्याइसक्या छन्, यतै ल्याइसक्या छन्, 77 जिल्ला भ्याइसक्या छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे काम नपरी कहीँ पनि झर्दैनन्, कहीँ पनि झर्दैनन्, सहयोग गर्छन् नराम्रो गर्दैनन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। कहीँ पनि झर्दैन, कहीँ पनि झर्दैन, सहयोग गर्छन् नराम्रो गर्दैनन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे धेरै हिँड्यो दाजुभाइ बनेर, दाजुभाइ बनेर, हे बहिनी द्याहो पोल खुल्छ भनेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा, दाजुभाइ बनेर, दाजुभाइ बनेर, बहिनी द्याहो पोल खुल्छ भनेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कति ठाउँ त सँगसँगै हिँड्छु म, सँगसँगै हिँड्छु म, मेरो दाइलाई राम्रो चिन्छु म, बल्ल पर्यो निर्माया माकुरी जालैमा। सँगसँगै हिँड्छु म, सँगसँगै हिँड्छु म, मेरो दाइलाई राम्रो चिन्छु म, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यहीँ बस भनी हामीलाई कराउँथे, हामीलाई कराउँथे, हे भात खाएपछि 10 मिनट हराउँथे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हामीलाई कराउँथे, हामीलाई कराउँथे, भात खाएपछि 10 मिनट हराउँथे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमीले आरोप के खान लाको हो, के खान लाको हो, पेट दुखेर टोइलेटमा गएको हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। के खान लाको हो, के खान लाको हो, पेट दुखेर टोइलेटमा गएको हो, माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे डाँडा काँडा डुलेर झर्थ्यौ, डुलेर झर्थ्यौ, हे टोइलेटभित्र 10 मिनट के गर्थे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, डुलेर झर्थ्यौ, डुलेर ए टोइलेटभित्र 10 मिनट के गर्थ्यौ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे दाइलाई भन्दा कति मन रुँदो हो, कति मन रुँदो हो,
छ केटी भेट्नलाई बाहिरिया, भेट्नलाई बाहिरिया, हे जहिले तैले कहाँ हुन्छ डाइरिया, बल्ल पर्यो निर्माया माकुरी जालैमा, भेट्नलाई बाहिरिया, भेट्नलाई बाहिरिया, जहिले तैले कहाँ हुन्छ डाइरिया, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यस्तै कुरा सुन्या थिए पहिले नि, सुन्या थिए पहिले नि, बाहिर खाँदा पेट दुख्छ जहिले नि, बल्ल पर्यो निर्माया माकुरी जालैमा। सुन्या थिए पहिले नि, सुन्या थिए पहिले नि, बाहिर खाँदा पेट दुख्छ जहिले नि, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
शाकाहारी फिल्ममा रमाउँछन्, टोयलेट जाँदा फिल्ममा रमाउँछन्। हे जान्या छौ दाइ तरुनी नचाउन, तरुनी नचाउन, ए हस्पिटल जाऊ बरु पेट जचाउन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, तरुनी नचाउन, तरुनी नचाउन, हस्पिटल जाऊ बरु पेट जचाउन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मेरो दाइले कसैलाई छुन्न, कसैलाई छुन्न, यस्तो शङ्का गर्ने सबे हुन्न, बल्ल पर्यो निर्माया माकुरी जालैमा। कसैलाई छुन्न, कसैलाई छुन्न, यस्तो शङ्का गर्ने सबे हुन्न, बल्ल पर्यो निर्माया माकुरी
ए के खाएर सबिन भाइ आए, सबिन भाइ आए, बहिनी दिन खोजेका थिएँ फुत्काए। सबिन भाइ आए, सबिन भाइ आए, बहिनी दिन खोजेका थिएँ फुत्काए।
हे मनी बिहे गर्दिन जे होला, गर्दिन जे होला, यस्तो दाइकी बहिनी झन् के होला, बल्ल पर्यो निर्माया गर्दिन जे होला, गर्दिन जे होला, यस्तो दाइको बहिनी झन् के होला।
ए राम्री देख्दा किन दोष लाउने थियौ, किन दोष लाउने थियौ, यो खप्परमा भए पो पाउने थियौ, बल्ल पर्यो निर्माया माकुरी जालै। किन दोष लाउने थियौ, किन दोष लाउने थियौ, यो खप्परमा भए पो पाउने थियौ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। बल्ल पर्यो निर्माया माखुरी जालैमा। यो तीर्थबहादुर गन्धर्व र साथीहरूले गाएको निकै मिठो कालजयी भाका यतिखेर भाइ सबिन आचार्य र बहिनी अमृता लामिछानेका बिचमा निकै घच्ची तरिकाले भयो। अमृता बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। कस्तो राम्रो ट्र्याक भनेको यो हो कि आफ्नो जब ट्र्याक गयो भने छोड्दै नछोड्ने। उहाँले तिम्रो दाइ दसतिर हिँड्नुहुन्छ हिँड्नुहुन्छ भन्ने बहिनीले नै हिँड्नुहुन्न, बरु यस्तो शङ्का लुगा जान चाहिँ भोलि पनि मलाई नि शङ्का लाउला, बरु तिमीमा जान्न घर हुन्न। हेर्नुहोस् कस्तो राम्रो ट्र्याकमा। Thank you very much भाइ। आज आकाश कोइरालाजी आउनु भएको छ, आयुषा गौतम, कृष्ण बजगाई अनि उता कल्पना दाहालको बिचमा बसेर अमृता लामिछानेले मिठासले गीत गाउनु भने मिना रायमाझी र हाम्रो जीवन टन्डन अनि रत्ना चौलागाई तलतिर मुसु मुसु मुस्कान दिनुभयो। माथि कान्छा श्रेष्ठ र विष्णु गुरुङ अनि यतापट्टि दुर्गा गुरुङ र दुर्गा श्रेष्ठ र सानो धमला अनि वास्तवमा यहाँ हुने बुवा आदरणीय तुलसी प्रसादले र हाम्रो युवराज चौलागाईले गर्नु हमला, प्रसन्न पाठक र हाम्रो आदरणीय लेखनाथ गौतम, त्यसै गरी भाइ हाम्रो राजेन्द्र पाठक कान्तिनु भने राजेन्द्र गन्धर्व, देवेन राई, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल बजाउनुमै व्यस्त रहनुभयो। दीपक घिमिरे, दिलीप खड्का र विवेक ओली क्यामेरामा रहनुभयो। आज व्यवस्थापक भक्तवार देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी एडिटिङमा रहेको भाइ नवीन सिगदेल अनि हाम्रो भाइ दीपक केसी लगायत शिरशिरनाथ सिङ्गो टिमलाई पनि सम्झेको छु मैले, यतिखेर मिस गरेको छु। IM Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुसेली समूह, Indrani Foodland, Naya Baneshwar, refresh mineral water, green city hospital लगायत सबैलाई म सम्झिन्छु र विदेशमा बस्ने र स्वदेशमा बस्ने सबैलाई राम राम छ। असाध्यै राम्रो गीत गाउनुभयो। आकाशजीको नाचो र एक्सन र आयुषाको मुस्कान आज एक नम्बरै मिल्यो। नमस्कार भाइ, कस्तो लाग्यो?
नमस्कार दाइ, एकदम रमाइलो लाग्यो। धेरै पछाडि आउन पाइयो इन्द्रेणी होइन, धेरै टाइम त घरमै थुनिएर बसियो।
हो, तपाईँ किन इन्द्राणीमा यति ढिला ढिला गर्नुहुन्छ आउन?
हजुर
अलिकति तपाईँको रफ्तार कमी छ नि त इन्द्राणीमा आउनको लागि।
होइन, अब लकडाउनभन्दा अगाडि एकचोटि आएको थिएँ, त्यसपछि 3 महिना त हामी घरतिरै बस्यो, विराटनगर, हजुर विराटनगर घर बस्यो।
ए झापै जानु, मोरङै जानुभयो? ए
अनि यसपछि अब अस्ति भर्खर आएपछि तपाईँलाई कल गरेको थिएँ, अब अरू मिलाउँदा मिलाउँदै यति बेला भयो आजको दिन।
ठिक छ, मिलाए पनि सही खालको जोडी मिलाएर आउनुभएको छ, आज धन्यवाद छ।
हस्, दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जिस्किएको मात्रै हो, उहाँलाई एकदम म सम्मान गर्छु।
मात्रै पश्चिमसम्म पुग्नु भएको छ उहाँले, सुदूरपश्चिमसँग पुगेर जस राहत वितरणमा संलग्न भएर आउनुभएको छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ। अनि मेरो आदरणीय दाई सँग धेरै पश्चिमतिर म सँगसँगै घुमेँ, एकदमै रमाइलो भयो, सबैजना हुनुहुन्थ्यो। फेरि पनि म इन्द्रेणीमा धेरै पटक आएर गाइरहन्छु, म एकदमै खुसी लाग्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज कस्तो लाग्यो सबिनसँग गाउँदा?
एकदमै रमाइलो लाग्यो। मेरो भाइ हो उहाँ, गीतमा जे जस्तो भए पनि हामी। अनि मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ मेरो तर्फबाट। धेरै माया गर्नुहोला, मेरो गीतहरू हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र 98 41 48 98 35 मार्फत सेवा लिने र दिने काम गर्नुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो? अब हामी सहयोग हस्तान्तरणसहित बिदा हुन्छौँ। नमस्ते दर्शकवृन्द, नमस्कार। तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्राणीमा। इन्द्राणी जस्ताको तस्तै Indrani.com YouTube, ABC news, Indrani Samaj website अनि इन्द्राणी समाज युट्युब च्यानल मार्फत संसारभरि कार्यक्रम हेर्न सक्नुहुन्छ। सेवा, सन्देश र मनोरञ्जनको मजेरी बनेको कार्यक्रम इन्द्राणी हो। इन्द्राणीका तमाम दर्शकमा हार्दिक स्वागत, सहयोगीदातामा हार्दिक नमन छ अनि सहयोग लिने र दिने लकडाउन विशेष कार्यक्रमको अब अन्तिम चरणतिर हामी छौँ। हामीले जतिखेर निकै अप्ठ्यारो परेको थियो, हजारौँ हजारका फोनहरू आउँथे, ती फोन टिप्दै राख्दै गर्थ्यौँ र अहिले 2-3 महिना अगाडिदेखि लाइनमा बसेकालाई आफैले बोलाएर हस्तान्तरण गरिरहेका छौँ। यहाँ बाँसुरीको झोला बोकेर एकजना साथी आउनुभएको छ, उहाँलाई स्वागत गरेँ। नमस्कार, तपाईँ नाम के हो?
नमस्कार सर, पेम्बा लामा सर।
पेम्बाजी, तपाईँको र मेरो भेट पहिला कहाँ भएको?
हामी कान्तिपुर दोहोरीमा काम गर्दाखेरि हजुरसँग धेरैचोटि भेट भएको छ सर।
आशिष खड्काको कान्तिपुरमा।
हजुर सर।
तपाईँ त्यहाँ बाँसुरी बजाउनुहुन्थ्यो है?
हजुर सर।
अहिले कहाँ काम गर्नुहुन्छ?
अहिले म पाथिभरे रोधीघर छ। लकडाउनले गर्दा मेरो काम ठप्प भयो सर, अनि छैन, अनि त्यही भएर गाह्रो छ सर।
दोहोरी साथ चले होइन? गाह्रो छ है।
हजुर सर।
कोठा कहाँ छ?
कोठा यो बालुवाटार सर।
बालुवाटार।
हजुर।
अनि बुढाबुढी हुनुहुन्छ?
हजुर, छोरी छ सर मेरो।
छोरी पनि?
हजुर।
बुढीले पनि आँखा देख्नुहुन्न?
देख्दैन सर।
हो र? खै त ल्याउनु भएन आज?
हजुर। आज ऊ सन्चो नभएर आएन सर।
आउनु भएन?
हजुर हजुर सर,
यो रु 5000 छ, यो ल्याउनुहोस्।
धन्यवाद सर।
तपाईँ क्षमताशील मान्छे, अहिले पो अप्ठ्यारो, भोलि पर्सि बजारै सहयोग गरिहाल्नुहुन्छ नि, सबैलाई मिठो धुन सुनाएर होइन?
हजुर सर। हजुर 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 सर।
अब एउटा सिको बाँसुरी झ्याप्प बजाउनुहोस् त। धन्यवाद छ।
हामी यस्तो समस्याको बेलामा हजुरहरूले सहयोग गर्नुभयो।
आमा नमस्कार, नाम के हो आमा?
मनमाया खड्का हो, किर्नेटा।
घर कहाँ हो? किर्नेटा हो।
हजुर,
कति भयो मेरो बेला फेल भएको?
एक वर्ष हो।
एक वर्ष भयो।
हजुर दाइ, अब घरमा खेती किसान अलिक कमजोरी, 6-7 लाख सिद्धिसक्यो तपाईँ।
के छन्? उहाँको 6-7 लाख सिद्धिसकेको छ। छोराछोरी एकदम कमजोरी अवस्थामा हुनुहुन्छ अरे। कसैले सहयोग गरिदिनु भयो भने तपाईँहरूलाई धेरै धन्यवाद। आमा यी 10,000 दिउँ है, औषधि मूल्य गर्नु होला, यी लाउनुहोस्।
हजुर, इन्द्रेणी कार्यक्रमलाई धेरै धन्यवाद।
नमस्कार दाजु, नाम के हो?
हजुर नमस्कार। नाम मेरो राजन पौडेल, घर कपन।
घर कहाँ हो? कपनबाट आएको?
हजुर।
छोराछोरी खै त?
छोराछोरी छैनन् मेरो, छैन।
बिहा भएको छ? कोसँग बस्नुहुन्छ?
आमा बुवासित।
बुवा खै त?
आमा बुवा घरैमा हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, आमा दुई चार पैसा यसो मन्दिरमा पसल थापेको छ, त्यही पसलमा हुनुहुन्छ आमा।
कति भयो यस्तो भएको?
यो मेरो जन्म एकदम गाह्रो छ भने बस्ने ठाउँको समस्या छ सर।
घर के को छ समस्या?
बस्न चाहिँ मन्दिरको प्रति जग्गामा छाप्रो हालेर भक्तले दिएको पैसा लिँदै खाँदै गरेर बसेको छु। तपाईँले मन्दिरमा बस्छु, अब पण्डित भने नि गीताङ्गी भने नि त्यही हो।
तपाईँ पण्डित हो? एउटा गीत गाइ।
तिमीले हामीले सोल्टी सलम फुटेर खानी गाउँ, कस्ता दिनमा हेर भागी जन्मेछौ। तिमीले हामीले सोल्टी सलम फुटेर खानी गाउँ, कस्ता दिनमा हेर भागी जन्मेछौ। बदाम खाएको सोल्टी सलम सुन्तला छोडाको, आउँछ झल्को सानो रातो सल ओडाको। बदाम खाएको सोल्टी सलम सुन्तला छोडाको, के छ खबर सानो पुरानो जोडाको।
गीतमा मात्रै भयो जोडा, जिन्दगीमा हुन पाएन है।
पाएन हुन्थ्यो नि, के गर्नु।
कहिले काहीँ त भइदिया भए जस्तो लाग्छ र है।
तिमी हेर्छौ सोल्टी सलम झिल्केर गोरो, मलाई माया सानो लगाइरहन्छ एकोरो। तिमी हेल्टी सलम झिल्केर गोरो, मलाई माया सानो लगाइरहेछ एकोरो।
यस्तै गर्दै माग्नुहुन्छ मन्दिरमा, दिनुहुन्छ पैसा।
मन्दिरमा। हजुर हजुर
अहिले त मन्दिरमै आउन्न है।
हजुर,
यी लाउनुहोस्, 5,000 दिउँ।
धन्यवाद भन्छु। हातमा बाला गलैमा टाई छ, गलैमा टाई छ, जान्छु घर सबैलाई बाई बाई छ। ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
लकडाउनमा अन्तराहत पाउनुभयो कि नै? यही हो पैसा पाएको यति हो।
हजुर यही यति यति हो, यति हो।
नमस्कार, के भयो?
अल्सर छोरीलाई बिरामी छ।
अल्सर।
घर कहाँ हो?
रौतहट जिल्ला।
नाम के हो तपाईँको?
सानिना हो उसको।
नाम के हो?
सानिया
सानिया सानिया
सानिया के
अन्सारी।
अन्सारी।
अन्सारी। कहाँ बस्छ?
असनमा बस्छ।
असनमा। पहिला कहिले आएको थियो?
आएको थिएन दाइ।
ए नानी 5,000 छ।
खुसी लाग्यो पाएकोमा औषधि गराउँछु त्यही।
बुढा खै तपाईँको?
मेरो बुढाको अहिले काम छैन।
नमस्कार, नाम के हो भाइ?
महेश महर्जन, यहीँ पाटन ललितपुरै हो।
घर कहाँ हो? पाटन हो।
हजुर, यो आलुको हिटी भन्ने।
पाटन कहाँनिर? को को हुनुहुन्छ घर?
बा आमा भाइ बुढी 3 वर्ष भयो।
कति भयो मेरो?
हजुर, भर्खरै गरेर आएको, एकदम गाह्रो भयो।
खै फिस्टुला भर्खरै गरेर आयो।
हजुर,
कहिले दिन्छ मेरो तपाईँलाई?
बुढीले दिन्छु भनेको छ, बुढी अब घरमा छ होइन।
खै बुढी?
धेरै धेरै धन्यवाद।
लमजुङ दोर्दी अर्सल भोटका निराजन कुँवरजी आउनुभएको छ। उहाँ कलाकार पनि हुनुहुन्छ। हातैभरि पैसा लिएर आउनुभएको छ। श्रीभक्त रेग्मीजीलाई पहिला पनि इन्द्रेणीमा बाहिरबाट पैसा आएर इन्द्रेणी मार्फत हामीले दिएका थियौँ र आज पनि उहाँलाई नै दिने गरेर कुँवर सर आउनुभएको छ। नमस्कार।
हजुर नमस्ते।
तपाईँ त कलाकार पनि हो, यत्रो लकडाउन भयो, बोर फिलिङ भएको छ, एउटा गीत गाइ।
मेरो चाहिँ अहिले भर्खरै अब तिजमा आउन लागेको चाहिँ नयाँ कोसेली छ, अब त्यसैको गीत गाउँछु किन भन्दा तिजको माहौल त्यो अब 2-3 दिनमा युट्युबमा आउँछ होला। ए कसैले भन्छन् यो टोपी राम्रो, कसैले भन्छन् चस्मा, टोपी नि हैन चस्मा नि हैन, यो ठिटाको मुहारै राम्रो बरीलाई लै, यो ठिटाको मुहारै राम्रो बरीलाई।
यो ठिटाको मुहारै राम्रो
तिमी नि सिङ्गल म पनि सिङ्गल, मिलाम्बो जोडी हाम्रो बरीलाई लै, मिलाम्बो जोडी हाम्रो बरीलाई।
पहिला भयो तिमी नि एक्लै हामी नि एक्लै भनिन्थ्यो, अहिले तिमी नि सिङ्गल हामी नि सिङ्गल। हाम्रो शब्द पनि त्यस्तै भएको छ विकास क्रमले। यहाँलाई धेरै धन्यवाद। यहाँ कति पैसा छ?
यहाँ 4,22,000 छ अहिले मसँग चाहिँ।
अनि कसलाई हो?
3,70,000 चाहिँ श्रीभक्त रेग्मीको लागि यो अमेरिकाबाट आएको, अनि 12,000 स्पेसल इन्द्रेणी प्रोग्रामको लागि यो पनि अमेरिकाबाट आएको। अर्को 40,000 रुपियाँ छ, यो लन्डनबाट आएको पैसा हो, ऋषि कुँवर र कल्पना कुँवरले पठाउनु भएको। यो पशुपतिको गाईलाई छ एउटा। अनि अर्को चाहिँ रौतहटको मृगौला पीडित भाइ अजय पौडेललाई छ। 10,000 रुपियाँ चाहिँ अब जो पीडित छ आँखा नदेख्ने अन्धो भन्ने छ उहाँहरूको लन्डनमा, उहाँहरूको त्यसको लागि
आज यहीँ कति देखिराख्नु भएको छ। यो कसले पठाएको भनिदिनुहोस् त।
अमेरिकाबाट धेरैजना मान्छेहरूले पठाउनु भएको। अब यसको लिस्ट चाहिँ यहीँ छ।
आदरणीय कृष्ण कणेलज्यू, एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रम विषय सहयोग रकम हस्तान्तरण, तपाईँले सञ्चालन गर्नुभएको कार्यक्रम लोकसङ्गीतबाट त्यहाँ धेरै उहाँले भन्नुभएको छ र जो जसले पठाउनु भएको छ सहयोगदाताहरू हरिकृष्ण अधिकारी र विष्णुप्रसाद नेउपाने हाल भर्जिनिया अमेरिकाबाट, हरिकृष्ण अधिकारी र शारदा अधिकारी भर्जिनिया हरन्डनबाट $150, विष्णु रञ्जना नेउपाने $130, त्यसै गरी सुरज श्रेष्ठ $30, काजीराम थापा $25, गणेश अधिकारी $20, विकल अधिकारी $25, त्यसै गरी सरिता पण्डित 105, विष्णु अधिकारी 100, चेतनारायण पौडेल 30, हरि मैनाली 50, नवीन घले 20। यो सबै डलर हो, $685। सविता रेग्मी 51, प्रेम गुरुङ 51, विष्णु राधा गौतम 51, महेन्द्र अम्बिका अधिकारी 50, रामजी घिमिरे मनास 50, काजी लक्ष्मी पन्त 100, केदार सपना सुवेदी 60, प्रकाश नेउपाने च्यान्टी 50, रुद्र विमला ढुङ्गेल 41, सन्तवीर सिंह 40, गुणराज नोइटेल स्ट्रेङ 31, कविता राउत 21, अर्जुन आरती सिगदेल 25, विश्वराज पराजुली 25, चन्द्रकला वाग्ले 25, लक्ष्मी कमला नेउपाने 25, सबिना पौडेल 31, मिरा ग्यावली 20, पृथ्वी सुनिता खनाल 21, इन्दिरा गुरुङ 21, राकेश दिपा उपाध्याय 25, ठाकुर अञ्जली ढकाल 31, तोया पौडेल 31, सरला भण्डारी 21, चिरञ्जीवी लामिछाने 21, कमला बास्कोटा 21, इन्द्रा महत 25, लीला बराल 10, सरला कार्की 25, नियाज मिया 60। यसै गरी दुर्गा सकुन अधिकारी 51, रजनी रविन्द्र श्रेष्ठ 51, देवी यक्ष दाहाल 51, शोभा प्रकाश नेपाल 25, प्रतिभा मनसिंह गुरुङ 25, रोजा ओली 25, सञ्जीवनी अधिकारी 20, सुनिता मैनाली मधु 20, अम्बिका बुद्धि गुरुङ 20, बिना मनमान गुरुङ 20, सम्झना शिरोमणि परसाई 20, नील लोक कुमारी सुवेदी 15, कृष्मिता सन्दीप बस्ने थापा 10, सङ्गीता गुरुङ 10, कमला परसाई 10, सुभाष पोखरेल 21, रिता थापा 10, गङ्गा राई 9, यादव भण्डारी 20, रमेश खत्री 5, निशा भट्टराई 10, शिवकमला पोखरेल मेरील्यान्ड 30, सपना बराल लक्ष्मण बराल भर्जिनिया 50, दिपेन दिपा खरेल 51, सौरभ घिमिरे 101, त्यसै गरी अच्युत प्रतिभा खनिया 101, सनम बिन्दु पौडेल 40, मिना खड्का फेयरफ्याक्स 50, पद्म निर्मल वाग्ले मनासर 20, मनोज घिमिरे मेरील्यान्ड 35। यसै गरी भूपु नारायण घरती मगर भर्जिनिया अमेरिका नेपाल साहित्य समाज अध्यक्ष 21, त्यसै गरी खगेन्द्र थापा कोषाध्यक्ष 21, मुकुन्द कोइराला भर्जिनिया 22, विकास अधिकारी निता पोखरेल 10, सुजन ढकाल 10, गायत्री अधिकारी टेक्सास 500, टोटल 3,70,180 रुपियाँ पठाउनु भएको रहेछ। जो जसले पठाइदिनु भयो उहाँहरूलाई धेरै धेरै हृदयदेखि सम्मान छ। तपाईँको उपचार अब कहिलेसम्म पुरा हुन्छ बुवा?
यो डायलिसिस गरिरहेको छु के अरे, अलिक कमीसँग हुन्छ।
प्रत्यारोपण कहिले गर्ने?
खै पत्थर हुने सम्भव भएसम्म गर्ने हो।
के भन्नुहुन्छ बुवा?
ती अमेरिकाबाट पठाउनु भएको सब सम्पूर्ण मेरा प्यारा भाइ बहिनी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ श्रीभक्त अधिकारीलाई। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। जसले पठाउनु भयो तपाईँलाई धन्यवाद।
यो 12,000 त्यही अमेरिकाको जो हाम्रो टिम हुनुहुन्छ उहाँहरूले इन्द्रेणी प्रोग्रामको लागि भनेर स्पेसल 12,000 रुपियाँ दिनुभएको छ।
12,000 इन्द्रेणी व्यवस्थापनको लागि धेरै धन्यवाद।
यो 40,000 रुपियाँ लन्डनबाट पठाउनु भएको छ। ऋषि कुँवर र कल्पना कुँवर दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ
ऋषि कुँवर कल्पना कुँवर दिदीहरूलाई धेरै धन्यवाद। 40,000 मध्ये पनि विभिन्न व्यक्तिलाई उहाँले भन्नुभएको छ, त्यही अनुसार हामी हस्तान्तरण गर्नेछौँ। घर कहाँ?
रौतहट।
के भएको छ तपाईँलाई?
मेरो छोरा बिरामी छ सर।
के हो नाम छोरा?
अझै
अजय पौडेल। ल्याउनुहोस् यी 10,000 है।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ जसले पठाउनु भएको उहाँलाई। युकेबाट 20,000 पठाइदिनु भएको थियो, त्यो भाइलाई पनि आज यहाँबाट धन्यवाद दिन चाहन्छु।
अहिले
18 वर्षको छोरो आफूलाई काम गरेर पाल्ला भन्यो भने लैन्छ।
कहाँ बस्नु? लन्चमा हुनुहुन्छ।
हजुर।
अहिले यो लकडाउनको बेलामा विभिन्न पीडितहरू जम्मा भएन। इन्द्रेणी प्रोग्रामले चाहिँ एकदम सबैको मन जित्ने काम गरेको छ। देश विदेशमा रहने सबैले चाहिँ इन्द्रेणी कार्यक्रमलाई माया गरिदिनु भयो, माया गरिदिनुहोस्। यो कार्यक्रम मार्फत विभिन्न पीडितहरूलाई सहयोग गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हस् नमस्कार, नाम के हो?
नमस्कार, राम लामा सर,
घर कहाँ?
घर रामेछाप सर, खाँडा देवी सर।
रामेछाप कहाँ? के भएको?
हजुर, यो लडेर सर घर निर्माण गर्ने क्रममा।
कहाँ?
कौशलटार भक्तपुर।
अनि उहाँ श्रीमती छोराछोरी कति छन्?
हजुर, दुईवटा छन्।
लाउनुहोस् भाइ,
धन्यवाद छ सर। अनि दुईवटा छोराछोरी छन् सर। अनि म अब यस्तो दुःख पऱ्यो सर, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, हात अलिअलि चल्छ सर।
अलि फिजियोथेरापी गर्नुहोस् है।
हजुर।
भाइ नाम के हो?
विकास थापा।
घर कहाँ हो?
घर मेरो चाहिँ दोलखा हो। मर्नेवाला चाहिँ मेरो ससुरा हुनुहुन्छ त्रिशुलीको, अनि रामकुमार श्रेष्ठ हुनुहुन्छ। अहिले बच्चाहरू चाहिँ क्रियामा छन्। 8औं दिन भयो उहाँको, अनि सानसाना बच्चा छन्, अब कोरामा बसिरहेका। अब उहाँको बुढीको पनि हिजो फेरि 81 7औं दिनमा त्यो एपेन्डाइटिस भएर चाहिँ फेरि अपरेसन गर्नुपर्ने भयो। त्यसैको लागि हजुरहरूको सहयोग।
उहाँको नाम के हो? मृत्यु हुनेको।
रामकुमार श्रेष्ठ मेरो ससुरा।
तपाईँको को हो? के लाउनु 10,000 है।
हजुर हस्, एकदम धन्यवाद इन्द्रेणीलाई।
के भन्नु? नमस्कार, नाम के हो भाइ?
नमस्कार, मेरो सूर्य लिम्बू हो दाजु।
सेवारो हो।
सेवारो दाजु।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ इलाम हो, अहिले चाहिँ मच्छे गाउँबाट हो दाजु।
अनि तपाईँ नाम के हो?
भवानी राणा मगर।
एउटा गीत गाइदिनु।
इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो।
राणाकी छोरी छन् गोरी गोरी चस्मा लाकी छन्, मगरकी छोरी पूर्वको लिम्बू मजैले चाकी छन्, मजैले चाकी छन्। इलामे सहर चियाबारी राम त्यहीँ पर घर हाम्रो, कसकी हौ छोरी पातली मोरी लैजाने सुट हाम्रो, लैजाने आँट हाम्रो।
हमै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो।
छोराछोरी कति छन्?
छोराछोरी दुईटा।
पहिला कसले कसलाई भेटेको?
पहिला हामी दुवैले सँगसँगै भेट्यो, एकैचोटि भेटेको हो।
एकैचोटि त कहाँ भेटिन्छ?
होइन, म काठमाडौँ आउँदाखेरि उनी यस्तै कार्यक्रममै भेट भएको हाम्रो।
पहिला कसको गीत कसले सुन्यो?
पहिला मैले गीत गाउँदै थिएँ, उसले सुनेको दाइ।
तपाईँले कुन गीत गाउनुभएको थियो भन्नुहोस् त।
मैले त्यति बेला मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी। यही गीत गाएको थिएँ दाइ।
अनि मेरो माया नजाऊ तिमीलाई पाप लाग्ला भन्दा पाप लाग्छ भने डरले तपाईँले माया बसाल्नु भएको?
त्यस्तो त अलि होइन होला सर।
त्यो एउटै गीत सुन्दा फेरि माया बसिगएछ त।
त्यो अब संयोग भयो भनौँ न।
त्यस्तो मिठो गीत है।
एउटा मुक्तक चाहिँ म सुनाउनै मन लाग्यो। यो भर्खरै हाम्रो नवराज भाइ मारिएका थिए, त्यसै सेरोफेरोमा मैले एउटा मुक्तक लेखेको छु, त्यो मुक्तक चाहिँ सुनाउनु पर्यो। अन्त नखोज जोगीको फेरिभित्र छु, अन्त नखोज जोगीको फेरिभित्र छु, जुन भए नि तिमीसँगै अँधेरीभित्र छु, अन्त नखोज जोगीको फेरिभित्र छु। छुवाछुतले कस्तो जरा गाड्यो यो देशमा, छुवाछुतले कस्तो जरा गाड्यो यो देशमा, अस्ति नवराज भाइ मारिएको भेरीभित्र छु, अन्त नखोज जोगीको फेरिभित्र छु, जुन भए नि तिमीसँगै अँधेरीभित्र छु। धन्यवाद दाइ।
धन्यवाद मेरो भाइ, I love you. तपाईँको कति मिठो छ यो कला। कहिल्यै जिन्दगीमा छुट्टा प्रेम नगर्नु है सबभन्दा।
हुन्छ सर, हुन्छ, तपाईँको आशीर्वाद यहाँ रहिरहोस् सर।
हस् हस्। जम्मै दृष्टिबिन कहाँ गयो? बुढाले बुढी छोडेको, बुढीले बुढा छोडेको होइन?
होइन, कतिपय हाम्रा साथीहरू डबल डबल पनि लाँदो रहेछ।
तपाईँले सुन्नु भने।
हामी शारीरिक रूपमा मात्रै अशक्त हो, मानसिकता त छ नि हाम्रो, त्यसको विकास गरौँ भन्न चाहन्छु दाइ म चाहिँ तपाईँलाई।
आहा, भेरी गुड, ह्याप्पी मुड है।
हजुर
1000 तपाईँ टाढाबाट आउनुभयो, ट्याक्सी भाडा समेत दिएँ है मैले।
हस् हस्, thank you, thank you.
ल नाम के छ तपाईँको?
लक्ष्मी राय।
लक्ष्मी राया।
हजुर।
बुढाको नाम के छ?
शिवराम।
ए लौनु रु 5000 है।
हजुर।
सुत्केरी छ मेरी बहिनी, महँगो छ बजार, जनाको झोल खाना निम्ति दिएँ 5-5 हजार है। बहिनी नमस्कार, के हो उहाँको नाम?
नमस्कार। लीलाबहादुर कटवाल।
घर कहाँ हो?
सोलु।
के भएको?
सुगर प्रेसरले नसा छिनेको टाउकाको, अनि अहिले चाहिँ फोक्सोमा खाना सड्काएको, अनि निमोनिया भएको।
कहाँ बस्नुहुन्छ?
बालुवाटार 3 नम्बर गेटभन्दा अलिक उता बस्छ।
ए लाउनुहोस् 5000।
दर्शकवृन्द नमस्ते। यति बेला हामी राहत बाँडिरहेका छौँ, विभिन्न पीडितहरू आउनुभएको छ। म शिशिरनाथ यति बेला राहत कार्यक्रमलाई अगाडि बढाउँदैछु। यति बेला एकजना दाई आउनुभएको छ, उहाँको छोरी बिरामी भन्नुभएको थियो दाइले। दाई नमस्ते,
नमस्ते,
घर कुन ठाउँ तपाईँको?
मेरो सिन्धुपाल्चोक पाँचपोखरी गाउँपालिका 4।
के भएको नानीलाई?
नानीलाई त्यो जन्मेपछि रुन नसकेर आइसियुमा राख्नु परेको, अस्ति भर्खर जन्मेको भइरहेको छ।
कति वर्ष भयो नानीलाई? ए अहिले उपचार भइरहेको छ? अहिले डिस्चार्ज गर्ने पैसा नभएर तपाईँ आउनुभएको हो?
हजुर।
दर्शकबिन, उहाँको नवजात छोरी आज 12 दिन भएछ। 12 दिनमा पनि सास फेर्न गाह्रो भएर आइसियुमा राख्नु भएको रहेछ र अहिले सन्चो लागिसकेपछि डिस्चार्ज गर्ने पैसा नभएर उहाँले इन्द्रेणीमा फोन गर्नुभयो अनि त्यसपछि हामीले उहाँलाई 6000 सहयोग गर्दैछौँ।
धन्यवाद हजुर।
दिदी नमस्ते।
नमस्ते सर।
दिदी घर कुन ठाउँ तपाईँको?
हेटौडा मनहरी हो।
कहाँ बस्नुहुन्छ?
बिजीमलको यता पछाडिपट्टि बस्छु कोठामा।
को को हुनुहुन्छ घरमा?
म मेरो दाइ हुनुहुन्छ, दाइ पनि बिरामी हुनुहुन्छ। त्यही मेरो त खुट्टा पनि चल्दैन, हिँड्दाखेरि एकदम गाह्रो हुन्छ, अनि दबाई खाइरहनुपर्छ मैले पनि, सुन्निन्छ कि बेलामा खुट्टा, अनि धेरै गाह्रो हुन्छ मलाई।
तपाईँलाई के भएको छ? कति भयो तपाईँलाई यस्तो बिरामी भएको?
5 वर्षको उमेरदेखि यस्तो भएको, अहिले त धेरै भयो। मेरो त कोही छैन यहाँ घरमा, दाइ छ, दाइ पनि सुत्या सुत्दै गर्ने हो।
दाइले बिरामी हुनुहुन्छ?
बिरामी आगोले पोलेर दुइटै खुट्टाको मासु काटेर निधारमा हालेछ, टालेको छ, अनि दबाई खाइरहनुपर्छ दाइलाई पनि, औषधि खानलाई चेकअप गर्नको लागि।
समस्या के को हो तपाईँलाई? थोरै सहयोग होस् भनेर हामीले उहाँलाई 6000 रुपियाँ दिँदैछौँ।
एकदम धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम दाइ?
मेरो भरत मगर, ओखलढुङ्गा, पाटन।
घर कुन ठाउँ दाइ? यता कता बस्नुहुन्छ?
अब घर जानलाई पनि अब गाडी चलेन, लकडाउन पनि भयो, जागिरको पनि समस्या छ।
खास के का लागि आउनुभएको थियो दाइ?
श्रीमतीको 2 हप्ता थेरापी गर्नुपर्छ।
के भएको अहिले?
त्यो लडेर यो कट्टीको सबभन्दा ठुलो मूल नसो हुन्छ नि, त्यो नि यस्तो दोब्रेको तपाईँ।
कति भयो उहाँ लड्नु भएको?
अहिले 2 वर्ष चाहन्छन् भइसक्यो।
हस्पिटलमै हुनुहुन्छ कि घरमा
घरमै छ, औषधि गरिरहेको छु। अनि अब त्यो थेरापी गर्नलाई त पैसा अलिक बढी लाग्छ, त्यो भएर अनि मैले यता हजुरहरूकोमा
कि उपचारका लागि केही सहयोग होस् भनेर हामीले 5000 दिँदैछौँ दाइ।
सबैलाई धेरै धेरै धन्यवाद छ।
दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। टाउकियाले मगर, गोर्खा।
घर कुन ठाउँ तपाईँको? कति भयो मृगौला फेल भएको?
1.5 वर्ष भयो होला।
दुवै मृगौला फेल हो? कुन हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ?
पाटन हस्पिटल हजुर।
मृगौला पीडितहरू धेरै आउनुहुन्छ, कति धेरैले त हामीले गरिसकेका छौँ, धेरै बाँकी पनि हुनुहुन्छ। अहिले उहाँका लागि केही सहयोग होस् भनेर 10,000 रुपियाँ दिँदैछौँ।
धेरै धेरै धन्यवाद हजुर।
के भएर आउनुभएको तपाईँ?
टिबी भएको 3 महिना,
कति भयो टिबी भएको? औषधि खाँदै हुनुहुन्छ? को को हुनुहुन्छ घरमा?
बुढी दुईवटा बच्चा।
अहिले तपाईँलाई खास समस्या के को हो त?
समस्या अब यो खानकेहरू गर्नलाई अलिक गाह्रो भयो,
खानेकुरा नभएर आउनुभएको हो? दर्शकबिन, उहाँ देवेन्द्र परियार धादिङ घर भई अहिले कालीमाटी बस्दै आउनुभएको छ। उहाँलाई 3 महिना भएछ टिबी रोग लागेछ। पहिले ग्रिलमा काम गर्नुहुँदो रहेछ र श्रीमती दुईवटा छोराछोरी हुनुहुँदो रहेछ। एकदम खानाको समस्या छ भनेर उहाँले इन्द्रेणीमा फोन गर्नुभएको थियो 2-3 महिना अगाडि। अहिले हामीले उहाँलाई खाद्यान्नका लागि 5000 रुपियाँ दिँदैछौँ।
यस्तो गाह्रो भयो होला, हजुरहरूले सहयोग गरिदिनु भयो, धन्यवाद।
दाइ नमस्ते, हजुरको शुभ नाम दाइ?
नमस्ते दाइ, मेरो इन्द्र मल्ल, अर्घाखाँची, यता सिनामङ्गल।
घर कुन ठाउँ? यता कता बस्नुहुन्छ? के गर्नुहुन्थ्यो दाइ पहिले?
होटलमा काम गर्थेँ, अब लकडाउनले गर्दाखेरि त्यत्तिकै बियोग परियो। भित्र बस्दा बस्दै यो खुट्टै चल्दैन।
दर्शकबिन, उहाँलाई लकडाउन भएपछि प्यारालाइसिसको पनि समस्या देखिएको रहेछ। 3वटा छोरी, एउटा छोरा, श्रीमती र उहाँ बस्नुहुँदो रहेछ काठमाडौँमा। सहयोग स्वरूप हामीले 5000 रुपियाँ सहयोग गर्दैछौँ।
दुःख पाएको मान्छे लकडाउनले गर्दाखेरि काम कि नभएको र यहाँ आएर तपाईँहरूले सहयोग गर्दाखेरि विदेशमा बसेको सम्पूर्ण सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
दिदी नमस्ते, घर कुन ठाउँ दिदी?
नमस्ते, मेरो अर्घाखाँची, बन्दिता थापा, शङ्खमूल मणिटोल।
हजुरको नाम? कहाँ बस्नुहुन्छ? के भएको दिदी तपाईँलाई?
कोखो 3 महिनापछि अपरेसन गर्नुपर्छ भनेको छ। हातको पनि यहाँनिर यो अपरेसन गर्नुपर्छ भन्नुभएको छ। पैसा मस्तै लाग्छ भन्नुभएको छ। घरमा खानेकुरा पनि छैन।
दर्शकबिन, उहाँ श्रीमान श्रीमती दुवै आउनुभएको छ। उहाँ दिदीलाई एकदमै सन्चो पनि नहुने, सानोतिनो जाहेर गर्नुहुन्थ्यो। अहिले लकडाउनले गर्दा जाहेर पनि छैन, पानीको जार पनि ओसार्थे, अहिले त्यो काम पनि छैन। एकदमै गाह्रो भएको छ खाना बस्नका लागि भन्नुभएको छ। सानो बाबु छ, सानो नानी छ, उहाँलाई अहिले खाना बस्न र औषधिका लागि 7000 सहयोग गर्दैछौँ।
धन्यवाद। अब यस्तो लकडाउनको बेलामा हजुरहरूले म जस्तै अरू दुखीहरू पनि होला नि सहयोग गरिराख्नु भएको छ। इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। अपरेसन गरेर बाँचेर यी छोराछोरीहरू टुरो भएनन् भने मलाई त्यही हो सर।
दाइ नमस्ते, घर कुन ठाउँ हो?
नमस्ते सर। जनकपुर हो।
कति भयो तपाईँको मृगौला फेल भएको?
2 वर्ष भइसक्यो सर।
अहिले डायलाइसिस गर्दै हुनुहुन्छ?
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा आमा, बुवा, बुढी, म, एउटा छोरी।
फिस्टुला त ठुलो ठुलो देखेको छ त दाइ,
हजुर, धेरै भयो, यो फुट्न सक्छ के, अब यो अपरेसन गर्नुपर्छ, त्यही पैसा नभए होइन, यो धेरै बाक्लो भएर फुट्छ के यो।
बिग्रियो।
अपरेसन गरेन भने फुट्छ त फेरि मान्छे नै जान्छ, यो रगत सबै बाहिर फालिदिन्छ। त्यही भएर यो अपरेसन गर्नुपर्छ, धेरै खर्च लाग्छ, पैसा नभएर अपरेसन नगरेको छ।
मृगौला कसले दिनुहुन्छ तपाईँलाई?
बुढीको मिलेछ, त्यही पैसा नभएर फेर्ने मिलेन। गाउँमा घरमा केही छैन के, ज्याला गरेर खाने मान्छे छु, घरमा केही पैसा केही छैन।
दर्शकबिन, उहाँ अहिले डायलिसिस गर्दै हुनुहुन्छ। लकडाउनभन्दा अगाडि त उहाँले फलफुलहरू हस्पिटलको अगाडि काटेर बेच्नुहुन्थ्यो अरे। अहिले उहाँले लकडाउन भएर उहाँले त्यो काम पनि गर्न पाउनु भएको छैन, एकदमै समस्या छ भन्नुभएको छ। उहाँलाई अहिले हामीले 10,000 रुपियाँ सहयोग गर्दैछौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
दाइ नमस्ते, हजुरको घर कुन ठाउँ?
नमस्ते, धनुषा बल्ला बखर, रामसुख यादव।
हजुरको शुभ नाम? कति भयो दाइ मृगौला फेल भएको?
हाम्रो त अगाडिदेखि थाहा छ, पैसा भएर थियो, त्यो भएर डाक्टर किडनी एउटा निकालेर फालिदियो।
किडनी फालिसक्नु भयो,
एउटा कुहिएको थियो, एउटा छँदैछ, त्यो पनि बिग्रेछ। प्रत्यारोपण गर्न आएको, त्यहाँ लकडाउन भयो, सबै जाँच भएर फेरि गराउनु पर्छ, पैसा सिद्धियो लकडाउनमा। हामीलाई एम्बुलेन्समा जानु पर्थ्यो डायलिसिसमा।
अहिलेसम्म मृगौला दिने मान्छे कोही पनि भेटेको छैन।
हाम्रो बुढी छ त हाम्रो ओ पोजिटिभ छ, हाम्रो बुढीको बी पोजिटिभ छ।
ब्लड ग्रुप नमिलेर रोकिनु भएको हो। अनि अहिले समस्या के को छ दाइ खास गरेर?
खास गरेर औषधि लिनुपर्छ, खाना रासन लिनुपर्छ, रुम भाडा तिर्नुपर्छ। हामी त काम गर्न सक्दैन, म काम गर्ने मान्छे हो, मै घरमा कोही पनि छैन, एक्लै भाइमा छ।
तपाईँले हामी 10,000 सहयोग गर्दैछौँ दाइ है।
सहयोग गर्ने हजुरहरूलाई सबैको धन्यवाद, यस्तै सहयोग गरिदिनु।
हजुरको शुभ नाम?
कमला फुल हजुरको बयलपाटा छ।
घर कुन ठाउँ हो?
माघको महिना आएँ, अब बुढा चाहिँ फागुनमा सासु बिमारी हुनुभयो अरे घर जानुभयो।
समस्या के को दिदी?
ग्यास छैन हजुरको, चामल छैन, केही छैन, केही छैन।
दर्शकबिन, उहाँ असम घर भएर अहिले काठमाडौँमा बस्दै आउनु भएको रहेछ। उहाँको श्रीमान घरमा जानुभएछ आमा बिरामी हुँदा, खाद्यान्नको समस्या छ भन्नुभएको छ। उहाँलाई हामीले 3,000 सहयोग रकम हस्तान्तरण गर्दैछौँ।
सहयोग गरिदिनु भयो, धन्यवाद छ सर हजुरलाई।
दाइ नमस्ते।
नमस्ते सर, मेरो शङ्कर साई, बाजुरा।
दाइ हजुरको शुभ नाम? घर कुन ठाउँ दाइ? के गर्नुहुन्छ तपाईँले?
बिमारी लिएर आएको 4 महिना भइसक्यो, उपचार गराइरहेको छु।
के बिमार भयो?
प्यारालाइसिस
प्यारालाइसिस भएको? श्रीमतीलाई प्यारालाइसिस भएको अहिले उपचार गर्दै हुनुहुन्छ?
श्रीमती उपचार गर्दै थेरापी गरिरहेको छु।
कुन हस्पिटलमा?
मेदान
मेदान्त। ए अहिले मेदान्त हस्पिटलमा कति लाग्छ भने है डाक्टरले अब सन्चो हुन?
उपचार गराएर हजुर। 600-700 रुपियाँ लिन्छु दिनको।
सन्चो हुन कति टाइम लाग्छ भन्नुभएको छ?
2-3 महिना गराउनुहोस् भनेको छ।
2-3 महिना गरेपछि सन्चो लाग्छ।
चैतबाट गरायौँ, बिचमा 1-2 महिना लकडाउनले बन्द भयो, फेरि अस्तिबाट सुरु गरेको छु फेरि।
खास समस्या के को छ दाइ?
खास समस्या अरू पनि त्यसो उपचारको लागि मात्रै हो। 700 750 रुपियाँ दिनको लिन्छ।
दिनदिनै थेरापी गर्नुपर्छ?
दिनदिनै हर दिन 3 घन्टा गराउँछ। एक्युपेन्चर, थेरापी र अनि स्टेम मालिस 3टा गर्नुपर्छ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूले यस्तै बिरामीहरूका लागि भनेर पठाउनु भएको सहयोग रकम हामीले उहाँलाई 5,000 दिँदैछौँ।
धन्यवाद भन्न चाहन्छु।
दाइ नमस्ते, घर कुन ठाउँ हो?
नमस्ते, रामेछाप, राजु परियार।
हजुरको शुभ नाम? के गर्नुहुन्थ्यो दाइ पहिले?
काम गर्थेँ त्यो गार्मेन्टतिर, काम पनि बन्द भयो।
कति भयो तपाईँको मृगौला फेल भएको?
मेरो 7 महिना जति भयो।
हात सिधा हुँदैन? उहाँलाई प्यारालाइसिस भएछ। प्यारालाइसिस भइसकेपछि एउटा हात नचल्ने र मृगौला पनि फेल भएछ। रातिको 8 बजिसकेको छ, पानी परिरहेको छ। यति बेला हामी विभिन्न मृगौला पीडित विभिन्न बिरामीहरू आउनुभएको थियो, उहाँलाई हामी 10,000 सहयोग रकम हस्तान्तरण गर्दैछौँ।
धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
देवकी थापा, रामेछाप।
घर कुन ठाउँ हो? यता के गर्नुहुन्छ?
यता म ज्यामी काम गर्छु।
नानु के नाम हो?
तृष्णा।
कतिमा पर्छ नानी?
8मा।
अनि तिम्रो मृगौला फेल भयो है, कति भयो मृगौला फेल भएको?
जन्मैदेखि हो,
जन्मेदेखि।
जन्मैदेखि मृगौला फेल भएको?
जन्मैदेखि। एउटा छँदै छैन, एउटा छ, एउटा पनि सही ठाउँमा छैन।
घरमा को को हुनुहुन्छ?
उसको बाबा मम्मी
ड्याडीले के गर्नुहुन्छ नानी?
ज्यामी काम गर्नुहुन्छ।
जमी काम गर्नुहुन्छ। मम्मी ड्याडी कहाँ हुनुहुन्छ अहिले?
एउटा पनि।
घरमा।
सानो नानी हुनुहुन्छ, 8 कक्षामा पढ्नुहुन्छ। उहाँको आमा बुवा ज्यामी काम गरेर बसिराख्नु भएको थियो। सानै बच्चैबाट उहाँको एउटा मृगौला नभएको र एउटा मृगौला पनि फेल भइसकेको, सही ठाउँमा नरहेको भन्दै हुनुहुन्थ्यो। उहाँलाई अहिले हामीले 7,000 सहयोग गर्दैछौँ। ल
धन्यवाद सहयोग गरेकोमा। म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्, सबैले सहयोग गरिदिनु होला।
दाइ नमस्ते।
नमस्ते, विकास कुमार, बारा जिल्ला।
दाइ हजुरको शुभ नाम? घर कुन ठाउँ? के समस्या भएर आउनुभएको दाइ?
हाम्रो बच्चा जन्मेदेखि अहिले 21 दिन भयो, अक्सिजन कमी भयो। अनि डक्टरहरूले भन्दै हुनुहुन्छ अक्सिजन ल्याएर लैजाऊ बच्चा, डिस्चार्ज गर, पैसा नभएर अनि
अक्सिजन लगाएपछि बच्चालाई सन्चो हुन्छ?
हुन्छ भन्नुहुन्छ।
कति लाग्छ भनेको छ डाक्टरले?
अक्सिजन किन्न 12,000 लाग्छ।
अहिले हामी तपाईँलाई 5,000 दिँदैछौँ। 21 दिनको बच्चा सास फेर्न गाह्रो भएर अहिले हस्पिटलमा उपचार गराइराख्नु भएको छ, एकदमै गाह्रो छ। अक्सिजन किनेर लग्नुहोस् बच्चालाई भनेर डिस्चार्ज गर्दा पनि पैसा नभएर उहाँलाई रु 5,000 सहयोग गर्दैछौँ।
धन्यवाद सम्पूर्णलाई।
घर कुन ठाउँ हो?
सिन्धुपाल्चोक।
के गर्नुहुन्छ?
ज्यामी काम गर्छु।
को को हुनुहुन्छ यता?
म, मेरो बच्चा अनि बुबा मम्मी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ बुढा?
बुढाले अर्कै लिएर जानुभयो।
अहिले के को समस्या छ दिदी?
मेरो धम्कीको व्यथा छ, औषधि खाइरहनुपर्छ, रासनको एकदम समस्या छ। कमाउनु सक्नुहुन्न बुवा मम्मी पनि बुढाबुढी हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्न, बच्चा छ। कमाउने भनेकै मैले थियो।
दर्शकबिन, उहाँ दिदीलाई एकदम समस्या रहेछ, सानो बच्चा छ घरमा, श्रीमानले छोडेर अर्को श्रीमती लगेर जानुभयो भन्दै हुनुहुन्छ। आमा बुवासँगै बस्नुभएको छ, एकदमै खानाको समस्या, डिप्रेसनको औषधि खाइराख्नु भएको रहेछ। सहयोग रकम हस्तान्तरण गर्दैछौँ। अन्त दिदी,
धन्यवाद। जो जो मान्छेले देश विदेश जता जताबाट पैसा कलेक्सन गर्नुभएको छ गरिबहरूलाई खानु भनेर, उहाँहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते बाबु। सपना छेत्री, दैलेख दुल्लो।
घर कुन ठाउँ हो? के समस्या भयो दिदी तपाईँलाई?
मलाई अब यस्तै बाबु, यो दुख्ने, खाना धेरै खानु नहुने, कोख दुख्ने बाबु, चस्किने, छातीमा काँडा बिज्यो। अनि त्यही भएर त बाबु त्यही दबाई गराउनलाई पैसा पनि नभएर अहिले दुई भाइ बच्चाहरू, यो हात यहाँसम्म दुख्छ।
घरमा को को हुनुहुन्छ दिदी? बुढा।
बुढो अर्को लगेर गयो, अहिले 19 वर्ष भयो, सम्पर्क बिन छ, हाम्रो घर पनि छैन, सुकन्दासी।
उहाँ दिदीलाई छातीमा काँडा बिज्यो, त्यसपछि अपरेसन गर्नुपर्ने एकदमै समस्या छ, उपचार गर्ने पैसा छैन, खाद्यान्नको पनि एकदमै समस्या छ भन्दै हुनुहुन्छ। उहाँलाई हामीले रु 5000 सहयोग।
धन्यवाद, सधैँभरि हजुरले यस्तै सबैको सहयोग गर्नुहोला।
बुवा नमस्ते।
नमस्ते।
बुवा हजुरको शुभ नाम?
मोहन केसी, भक्तपुर।
घर कुन ठाउँ हो?
हजुर, घरमा कोही पनि छैन, अब कोही पनि छैन, श्रीमती मात्रै छ, यहीँ डेरामा बसेको छु बुद्धनगरमै।
को को हुनुहुन्छ घरमा? छोराछोरी?
छोराछोरी छैनन् हजुर।
अनि भक्तपुर घर अहिले बुद्धनगर किन बस्नुभयो बुवा?
अब घर खेती छैन हजुर, त्यही भएर घर पनि छैन, केही पनि छैन।
कति भयो बुवा क्यान्सर भएको?
एक वर्ष भयो।
1 वर्ष भयो। उपचार गर्दै हुनुहुन्छ?
दबाई खाँदैछु, के उसको आयुर्वेदिक दबाई खाँदैछु, त्यसले नै होला जस्तो छैन।
अस्पताल जानुभएको छैन?
वीर अस्पताल गएको, अब अन्त अस्पतालमा जाँदाखेरि सेकाउनु पर्छ, किमो दिनुपर्छ अरे, सेकाउनु पर्छ 4-5 लाख लाग्छ भने 4-5 लाख कहाँ झिक्ने हजुर? कोही पनि छैन, कोही पनि छैन हजुर।
छोराछोरी कोही पनि हुनुहुन्न? दर्शकबिन, मोहन केसी बुवा क्यान्सर पीडित हुनुहुन्छ, भक्तपुरमा जन्मिनु भयो, तर भक्तपुरमा घर पनि छैन, जमिन पनि छैन, अहिले बुद्धनगरमा रुम भाडा लिएर बसिराख्नु भएको छ। क्यान्सर भएको पनि 1 वर्ष भयो, एकदमै समस्या छ, उपचार गर्नलाई पनि भन्नुभएको छ। उहाँलाई अहिले हामीले 5000 सहयोग हस्तान्तरण गर्दैछौँ। ल
धेरै धेरै धन्यवाद भन्छु यिनीहरू कार्यक्रमलाई। विदेशमा भएको दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई चाहिँ मुरी मुरी धन्यवाद भन्छु।
आमा नमस्ते, घर कहाँ हजुरको?
नमस्ते। नकोट।
तपाईँको नाम?
सरस्वती लामिछाने।
को को हुनुहुन्छ घरमा?
म एक्लै।
अहिले के को समस्या भयो त आमा?
इन्फेक्सन अनि कुलिठर अनि किडनीमा दुइटै फोका, त्यो थैली फालेको, आँखा दुइटै अर्पण गर्नु पर्यो।
चामल छैन। बुढी आमा हुनुहुन्छ, एकदमै समस्या छ, रासनको समस्या छ, औषधि खान पाएको छैन भन्दै हुनुहुन्छ। उहाँलाई हामीले 3000 सहयोग दिँदैछौँ।
धन्यवाद भाइ।
दाइ नमस्ते, हजुरको शुभ नाम दाइ?
नमस्ते, मेरो नाम उत्तम श्रेष्ठ, घर त चिकनमङ्गल गेस्ट हाउसमा यताउता होटेलमा गर्थेँ, यताउता सरसफाइ यताउता गर्ने गर्थेँ।
घर कुन ठाउँ हो? यहाँ के गर्नुहुन्छ? होटेलमा के काम गर्नुहुन्थ्यो? सरसफाइ काम गर्नुहुन्थ्यो।
हजुर, यो पहिलादेखि लडेर अपाङ्ग भएको, त्यो गाह्रो गरौँ काम गर्न सकिन्न, अलि सही ऊ मात्रै हुन्छ, बस्न सकिन्न।
के भएको तपाईँको? दर्शकबिन, दाइ अपाङ्ग हुनुहुँदो रहेछ, दाइको खुट्टाको पनि अपरेसन गरेको रहेछ, एकदमै समस्या छ, हिँड्न गाह्रो हुन्छ उहाँलाई। 5000 सहयोग दिँदैछौँ।
हजुर सर, यो सहयोगको लागि धन्यवाद।
दाइ नमस्ते।
नमस्ते, मेरो विकास छेत्री हो, नुवाकोट त्रिशुली।
दाइ हजुरको शुभ नाम? घर कुन ठाउँ? काम गर्नुहुन्न?
कामै दिँदैन, पहिला पहिला घर बनाउने ठाउँमा गर्ने गरेको थियो, अहिले त कामै दिएको छैन, नयाँ मान्छे नराख्ने भन्नुहुन्छ। कोठा भाडा नतिरेको 4 महिना भयो, सामान फ्यालिदिन्छु भन्छ घरबेटीले नि।
को को बस्नुहुन्छ अहिले?
दिदी म हिजो चाहिँ अर्को सौता लिएर जानुभएको छ उता साँखुमा।
घरमा को हुनुहुन्छ अरू?
घरमा बुवा एक्लै हुनुहुन्छ, मम्मी बित्नु भएको अब आउने भदौमा 1 वर्ष हुन्छ। रासन पानी केही छैन।
अहिले खानाको एकदमै समस्या छ भन्दै हुनुहुन्छ, 3000 सहयोग दिँदैछौँ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम राजु परियार, गोर्खा।
घर कुन ठाउँ हो? के गर्नुहुन्छ?
म रङको काम गर्छु,
कहाँ बस्नुहुन्छ?
कलङ्की।
को को हुनुहुन्छ यता?
दुईवटा छोरी छ, बुढी छ।
के को समस्या छ तपाईँलाई?
घरमा दाल चामलकै समस्या छ।
पानी परिरहेको छ, पानीमा भिज्दै एकजना दाइ आउनुभएको थियो, बसिराख्नु भएको रहेछ, रासनको समस्या छ भन्नुभएको छ, उहाँलाई हामीले 3000 दिँदैछौँ।
मेरो बच्चा बच्चीले खान पाए यस्तो मुस्किलको अवस्थामा नि हजुरहरूले मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्छु।
दर्शकबिन, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण इन्द्रेणीलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण नेपाली मनहरूप्रति धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजका लागि कार्यक्रम इन्द्रेणी यही समाप्त गर्दछौँ। नमस्ते।